ल्याएकै थिए कता गई धौलागिरीमा, धौलागिरीमा। हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार।
के पाक्दैछ यता?
धिरो पाक्दैछ।
धिरो पाक्दैछ।
ए जेडी रायाले घरमा ढिलो छैन तिम्रै मायाले।
है।
झुल्केको टाइममा रातो त्यो परेको हुन्छ नि, त्यति बेला चाहिँ अलि।
ए हाम्रो माया सर
आहा, ताली बजाऊ।
जहाँ गए पनि पठाउ चिठी सर।
पहाड पनि हेर्न सक्नुहुन्छ, लाली गुराँस यतातिर ढकमक्कै जङ्गलै पुरा रातै रातो भएको छ। यसरी पनि हेर्न सकिन्छ। पारितिर त्यो माथि जुन टावरको दृश्य देखिएको। यति बेला हामी भूमे गाउँपालिकाभित्रको यो खाबाङ बगर भन्ने ठाउँको एउटा होटेलमा बसेका छौँ। पक्कै पनि हाम्रो यात्रा बागलुङको ढोरपाटनसम्मको यात्रा रहेको छ। साथीहरूले रेडबुल तानिरहनु भएको छ मजासँग, सक्दासम्म तान केटा तान, 5 वर्षसम्म तान केटा तान, मौकामा चौका हान केटा हान भन्ने एउटा अब गीत पनि हाम्रो एउटा नयाँ सिर्जना आउँदैछ, त्यो पनि प्रतीक्षा गर्नुहोला। यो गिलासमा हालेको सबै कसैको लामो कसैको छोटो त हुन्छ नै होइन, त्यो गिलासमा के गिलासमा त्यो भएकोले पक्कै पनि यो भिडियो एकदम रहस्यमय। ल्याएकै थिए कता गई धौलागिरीमा, धौलागिरीमा सकेरी धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा।
ए पाकेको बेलौती कालो कुर्ता होइन, रातो कुर्ता लाउनेले बोलाउँती धौलागिरीमा, धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा। अब यो केन्द्रबाट यो संशोधन हुनुपर्छ है। यो व्यापारीमा अलि हत्ते पनि छ।
बाहिरै सम्झी बाहिरै सम्झी म कति रुनी हो एउटी भित्र आए नि हुनी हो धौलागिरीमा, धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेरी तिरौला नत्र फेरिमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु म केशर ओली राप्ती मिडिया नेपालबाट। दर्शकवृन्द, हामी यति बेला पूर्वी रुकुमको लुकुम भन्ने स्थानमा आएका छौँ। अगाडि पनि तपाईँलाई यहाँको दृश्य सबै मैले देखाइसकेको छु। हामी पक्कै पनि ढिला नगरी डुल्दा घुम्दा रुम्दा टार, हिँड्दा घुम्दा रुम्दा टार भने जस्तै यति बेला हामीसँग उस जस्तालाई तस्तै मान्छे भेटिन्छ भने जस्तै हामी चाहिँ कहाँनिर गीत गाउने होला, कहाँनिर बास बस्ने होला भन्न खोज्दा खोज्दै एकजना दिदी फेरि कलाकार खोज्दै आउनुभएको छ। कस्तो संजोग परेको हो। पक्कै पनि उहाँसँग छोटो मिठो कुरा गर्छु। हजुर नमस्कार, नाम बताउनुहोस् त हजुरको।
नमस्कार। रामजानी पुन।
राम जाने पुन।
रामजानी पुन।
के नाम खतरा रहेछ यहाँ चाहिँ।
सबैलाई राम देखाउने।
यो के हो भनेको राम जाने भन्थे, यो मुस्किल राम जाने पुन।
रामजानी पुन।
कति वर्ष हुनुभयो राम जाने पुन?
हामी 21 सालले कति भेट्यो, तपाईँ 60 पुग्न लाग्यो अब।
त्यो त क्यालकुलेटर हान्नुपर्छ। 21 सालको त जन्म हो तपाईँको होइन?
हजुर।
अनि अहिले तपाईँको यति 21 सालको जन्मले यस्तो उमेरको मान्छेले पनि तपाईँ त कतै पूजापाठ गाउँमा नयाँ वर्ष लाग्न हुन्न, दसैँ तिहार आउन हुन्न, तिजहरू आउनै हुन्न, अगाडि अगुवा लागेर नाच्नुहुन्छ भन्ने हल्ला आयो यो बजारमा।
हो, म गाउँघरको कार्यकर्ता हो। ए हाम्रो माया सर जहाँ गए पनि पठाउ चिठी सर आरामै छु भनी।
आहा, ताली बजाऊ। स्याबास। ल सर तपाईँलाई भित्र आउनुहोस् त।
ए हाम्रो माया सर जहाँ गए पनि पठाउ चिठी सर आरामै छु भनी। हस्।
पठाऊ चिठी सर र आरामै छु भने कतिजनालाई चिठी पठाउनु भयो वैशाखको बेलामा?
जमानाको सम्झना यो मेरो साथीहरू हो।
आहा हा हा, हातमा यता फोकस गरिदिनु होला।
सूर्यले
के लेख्नु भएको छ यहाँ?
मेरो नाम रामजानी, यो सम्झानी लेखेको मेरो फेभरेटहरूको सम्झानी, सम्झानी
राममाया, रामजाने फेभरेटहरूको सम्झनी। वाह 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 वाह, तपाईँले त सारा ढुङ्गो माटो नै खाइसक्नु भएको छ जस्तो लाग्यो मलाई।
हो।
अनि अरू के छ? अरू तपाईँको नयाँ नौलो कुराहरू सुनाउनुहोस्।
अब नयाँ नौलो कुरा मेरो छोराले उता प्युठानबाट बिहे गरेछ, 4 गते मैले बिहे गर्ने खुसियालीमा छु।
बिहे गर्ने खुसियालीमा हुनुहुन्छ।
4 गते।
2081 सालको नयाँ वर्ष तपाईँको घर आँगनमा आइसकेको अवस्था छ।
हजुर।
नयाँ वर्ष 2081 सालको हाम्रो देश तथा विदेशबाट हेरिरहेका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक माग्ने शुभकामना र हजुरलाई पनि नयाँ वर्षको शुभकामना दिदी।
हजुर हजुर।
यति बेला हामी पूर्वी रुकुमको यो र बागलुङको सिमानाको धुरीमा आइपुगेका छौँ। एउटा धेरै भेडाहरू पालेको ठाउँमा आएका छौँ। यहाँ भेडी गोठका चाहिँ यहाँ दाईहरू पनि हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुरा गर्छौँ। भिडियो अन्तिम समय हेर्नु होला र हाम्रो टिम सिङ्गो टिम पनि यतै हामीसँगै छ। पक्कै पनि डाँडा काँडा हरियाली रङ्ग रसैमा चैते दसैँमा भने भन्दा पनि खतरनाक डाँडा काँडाहरू पनि छन्, त्यो पनि हेर्न सकिन्छ। पारीबाट हाम्रो अर्को टिम आउँदैछ, त्यो पनि हेर्न सकिन्छ। यतातिर सर्लकै यता हेर्दाखेरि चाहिँ उहाँहरूले यसरी भेडाहरू पाल्नु भएको छ। माथितिर गुराँसहरू फुलिरहेको छ, रमाइलो रङ्गिनमय वातावरण छ, हरियाली डाँडा काँडामा एकदमै रमाइलो छ बस्नको लागि घर गोठहरू यो रहेको छ, हेर्न सक्नुहुन्छ। यति बेला हामी ढोरपाटनको यात्रामा छौँ। रमाइलो भेरी गोठ भेडा बस्ने ठाउँमा आएका छौँ। आउँदै गर्नुलाई क्यामेरा यता ल्याएर यत्र भोटे कुकुरहरू छन्। सम्भवतः यो 50,000ले पनि नपाइने कुकुर हो। पहाडी राति केही भेडा चोर्न आएको सङ्केत यसले घन्टी बजाएछ टिरिङै। उता रवि लामिछानेको घन्टी जस्तै यहाँ पर्वतमा भोटे कुकुर घन्टी बज्छ। अब हामी यति बेला पूर्वी रुकुमको डाँडामा पुग्दा, बागलुङको सिमानामा पुग्दा रमाइला भेरी गोठमा आएका छौँ। यता देखाइदिउँ यहाँको अर्ग्यानिक खानेकुराहरू पनि हुन्छ दर्शकबिन, यसलाई पनि हेर्न ध्यान दिनु होला। यति बेला हामी
फोटो खिच्न सक्नुहुन्छ?
ढोरपाटनको यात्रामा छौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
के पाक्दैछ यता?
ढिँडो पाक्दैछ।
ढिँडो पाक्दैछ। यो के बनाउन लाग्नुभयो दिदी? के हो यो?
अचार कुट्ने।
अचार कुट्ने? ओहो, खुकुरी छ। यो के भेडा काट्ने हो कि के हो यो?
भेडा
भेडा काट्ने है। यो आटो भन्छ यसलाई कि ढिँडो भन्छ यसलाई?
आटो पनि भन्छ, ढिँडो पनि भन्छ।
केसँग खानुहुन्छ? सिन्कीको झोल?
मारेको सागहरू।
मारेको साग, सिन्कीको झोल। कतिवटा भेडा छ दिदी?
1200-1300।
ओहो, 1200-1300 छ। ए साँझ पनि यही गोठमा बस्नुहुन्छ तपाईँहरू?
हजुर।
यो तपाईँले आफै बनाउनुहुन्छ यो खोलेर?
बनाउँछु।
यस्तो त पहिला पहिला ठेकीहरू भुर्कीहरू त राउटेले बनाउँथ्यो, तपाईँहरूसँग पनि यो सिप रहेछ यार। धेरै धेरै धन्यवाद दिदीहरू तपाईँलाई है। नयाँ वर्षको पनि शुभकामना भन्छौँ। भोलि नयाँ वर्ष सुरु भयो नेपालको सबै ठाउँमा है।
ए जाडिरायाले घरमा दिल छैन तिम्रै मायाले।
भम तम भम ल ल आइरहेको ताल आइरहेको छ। ल ल ल फेरि सुरु गरौँ, सुरु गरौँ।
नलर्नुहोस् है घोचो।
कस्तो गीतहरू छ?
ए घर हाम्रो रुकुमको सिरैमा, रुकुमको सिरैमा बित्यो जुनी दुःख र पिरैमा छ्यादिरायाले।
पहाड पनि हेर्न सक्नुहुन्छ, लाली गुराँस यतातिर ढकमक्कै जङ्गलै पुरा रातै रातो भएको छ। यसरी पनि हेर्न सकिन्छ। पारितिर त्यो माथि जुन टावरको दृश्य देखिएको छ, त्योदेखि उता यो लेकदेखि पल्लोपट्टि रोल्पाको जलजला भन्ने ठाउँ त्यहाँ पारी हेर्नुहोस्, गुराँस फुलेर रङ्गिनमय जङ्गल भइसकेको छ। यताको बाटो हेर्नुहुन्छ भने यो चाहिँ यहाँबाट बुर्तिबाङ पोखरा कास्की हुँदै काठमाडौँसम्मको जाने यो पहाडी लोकमार्गको, मध्य पहाडी लोकमार्गको यो बाटो। र यता फर्केर हेर्ने हो भने यो बाटो चाहिँ हाम्रो कम्पनीको सर दिपक सरहरू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एकजना तालाबाङ माडी गाउँबाट पालिकाबाट पनि निमबहादुर डाँगी भन्ने साउजी पनि आउनुभएको छ। एरिबाङ परिवर्तन गाउँपालिका 4 एरिबाङबाट हाम्रो चाहिँ रामबहादुर डाँगी भन्ने आउनुभएको छ, निमबहादुर डाँगी पनि आउनुभएको छ र दिपक केसी पनि आउनुभएको छ। हामीसँग थुप्रो टिमहरू छ। सर, कस्तो भएको छ यात्रा?
एकदम एकदम यात्रा एकदमै एकदमै राम्रो, अविस्मरणीय भएको छ। अब तातोबाट आएको हामीहरू एकदम चिसो छ, जाडो लागिरहेछ है होइन, एकदमै चिसो लागिरहेको छ, एकदम अविस्मरणीय चाहिँ यात्रा भइरहेको छ, एकदम रमाइलो छ, राम्रो छ, इन्जोय छ, एकदम पुसको जस्तो चिसो छ यहाँ अहिले।
हजुर हजुर, पुस माघको जस्तै मौसम छ, एकदम चिसो छ। हजुर, यात्रा शुभ रहोस् सर, हजुरलाई नयाँ वर्षको शुभकामना सहित है।
धन्यवाद, ल धन्यवाद।
हजुर नमस्कार, के छ, कस्तो छ यात्रा?
नमस्कार सर, यात्रा राम्रो रह्यो। हामीले अब सबै दृश्य अवलोकन गर्न पायौँ। अब यहाँको भनौँ प्रकृतिले दिएका जो ऊहरू हुन्, जसो यहाँका लाली गुराँसहरू अनि यहाँका धुपीका रुखहरू, यहाँका लेकाली जुन जङ्गलका ऊहरू पनि अवलोकन गर्न पाइयो। धेरै जसो लोप भएका थिए हाम्रो ठाउँतिर, यो ठाउँतिर हामीले देख्न पायौँ। यो नै मलाई।
हजुर नमस्कार, के छ खबर हजुरको?
नमस्कार हजुर, एकदम आराम हजुर।
नाम बताउनुहोस् त हजुरको सुनौ।
नाम मेरो शुभ नाम निम्बा डाङ्गी हजुर, घर चाहिँ माडी गाउँपालिका वार्ड नम्बर 3 पर्छ हजुर।
3 पर्छ। तपाईँ त्यहाँको समाजसेवी र व्यापारी मान्छे पनि हो।
हजुर हजुर,
के छ, हामी आज ढोरपाटनको यात्रामा छौँ, कस्तो रहेको छ यात्रा थोरै बताउनुहोस्।
यात्रा हाम्रो एकदम रमणीय रहेको छ। हामी बाटोमा विभिन्न किसिमका अवलोकन गर्दै आएका छौँ। भेडी गोठालाहरू पनि हामी बाटोमा फेला पार्यौँ, त्यहाँ हाम्रो भलाकुसारी पनि रह्यो र अहिले जङ्गल एकदम रमणीय, हाम्रो नेपालको सुन्दरता भनेको यही त होला, यही नै हो।
कहिले आउनु भएको थिएन यता?
म यो ठाउँमा कहिले आएको थिइनँ, आज चाहिँ एकदम सान्दर्भिक, एकदम खुसी, अति धेरै धेरै खुसी भएको छौँ। जस्तो हामी व्यापारी साथीहरू, उहाँ कम्पनीको सरहरू आउनु भएको छ, सबै हामी भलाकुसारी गर्दै हिँड्ने अवसर पाएका छौँ, यही नै हाम्रो खुसी हो।
ढोरपाटनको यात्रा।
हाम्रो तर देश यार यति सुन्दर
हामी माथि डाँडाबाट यता बुर्तिबाङको बाटो झरिरहेका छौँ। मध्य पहाडी लोकमार्गको दृश्य मजाले हेर्न सकिन्छ। यो
त्यहाँको आम्दानीको स्रोत भनेको
हामी चाहिँ करिब 1 घन्टा हुन थाल्यो हामी खाबाङ बगर काँक्रीदेखि हिँडेको।
हेर्दा केही जातै छैन कि, केही जातै छैन वास्तवमा।
अब यति बेला हामी चैते भन्ने डाँडामा बोर्ड लेखेको छ, हामी चैते भन्ने ठाउँमा आयौँ। ठुलो फलामको पाइप हाल्दा पनि कन्ट्रोल हुन नसकेर यसलाई चाहिँ भ्याउन नसकेर यहाँबाट यसरी जाकिएको छ, देख्न सकिन्छ तल दृश्य। के भन्नुहुन्छ, यहाँ चाहिँ भर्खर मात्रामा एउटा 1 महिना अगाडि एउटा बस दुर्घटना भएर धेरैले ज्यान गुमाए। तपाईँ त अलिकति सबै ठाउँमा सबैलाई सचेतनामूलक कार्यक्रमहरू चलाउँदै हिँड्ने एउटा अभियन्ता हो, के भन्नुहुन्छ यसमा?
मेरो भनाइमा के लाग्छ भने मैले एउटा भिजन लिन चाहन्छु कि यस्ता दुर्घटना हुन्छन् र क्षति भएकोमा मलाई एकदम दुःख लाग्यो। यसरी क्षति हुनु एउटा निश्चित एउटा मान्छेहरूको, एउटा जिम्मेवार मान्छेहरूको यस्तो क्षति हुन्छ। यो क्षतिबाट बचाउनलाई सडक किनारामा मेरो अहिलेको एउटा तत्काल भन्नुपर्दाखेरि सडक किनारामा वालहरू लगाउनु पर्ने, पक्की पिलरहरू गाड्नुपर्ने, ठुला ठुला पेड रुखहरू रोप्नुपर्ने, केही अथवा त्यो स्टिङ फेल भएर अथवा ब्रेक नलागेर भएको दुर्घटना पनि यति क्षतिबाट बचाउन सकिन्छ भन्ने लाग्छ। यो चाहिँ राज्यले अथवा यहाँको सत्ताले, यहाँको स्थानीय तहले यो चाहिँ हेर्नुपर्छ।
बुर्तिबाङ बजार यो बागलुङ जिल्लाको मुख्य व्यापारिक केन्द्र भन्दा पनि हुन्छ यसलाई। बुर्तिबाङ बजार। हामी चाहिँ अहिले होटेलमा खाजा खाने समय रहेको छ। र हाम्रो गाडीमा खसी पनि छ। हामी ढोरपाटनमा लिएर चाहिँ यो खसीलाई हामी यसलाई सितन बनाएर आउनेछौँ। यता बुर्तिबाङको बजार यसरी अवलोकन मजाले गर्न सकिन्छ। यो चाहिँ हामी बुर्तिबाङमा छौँ। यति बेला हामी खाजा खाने होटेल टाइगर एन्ड लजमा छौँ। पक्कै पनि हामी यहाँको खाना कस्तो छ एकछिन तपाईँहरूसँग सबै जानकारी गराउँछौँ। र हामी यति बेला बुर्तिबाङको होटेलभित्र खानाको लागि प्रवेश गरिरहेका छौँ। यो बुर्तिबाङको होटेलमा।
बस्ने ठाउँको त गएर फिक्स गर्नुपर्छ सुरुमै होइन,
पहिला बस्ने ठाउँ फिक्स गरेर अनि चाँजो पाँचो गर्नुपर्छ।
सरलाई होइन, किनकि राति पनि हुन्छ, राति त सुत्नु पर्छ।
त्यहाँ साइट सिनहरू त छ है।
बिहानको ठ्याक्कै घाम झुल्किँदा टाइम चाहिँ,
बिहानको सूर्योदय पनि हेर्न पाइन्छ।
ए हजुर, ल ल,
त्यस्तो हुन्छ
बिहानको टाइम घाम झुल्केको टाइममा रातो त्यो परेको हुन्छ नि, त्यति बेला चाहिँ अलिक रमाइलो हुन्छ।
यतादेखि
ठिक छ, ठिक छ।
त्यहाँ उताबाट त हिमालहरू हेर्न।
सिँचाइ सुविधा नभए पनि उत्पादन भएको जस्तो देखियो।
यो हामी ढोरपाटनको यात्रामा जाने क्रममा यति रमाइलो बस्ती छ, यो हेर्न सकिन्छ मजाले। यो हामी बोबाङ भन्ने ठाउँको अगाडि पछाडितिरै छौँ। अब यो यहाँदेखि करिब 1-1.5 घन्टा अझै पनि लाग्छ हामीलाई ढोरपाटन पुग्नलाई। रमाइला बस्तीहरू छन्, हेर्न सकिन्छ यो दृश्यहरू। आइपुग्यौँ दर्शकबिन हामी यति बेला ढोरपाटन देख्न सकिन्छ। यो उत्तरगङ्गा 15 किमी अगाडि लेखेको छ, नबी 3 किमी अगाडि लेखेको छ। जो बगर तल देखेको समथर ठाउँ ढोरपाटनको ठाउँ। यतातिर हेर्दाखेरि जङ्गल, यतातिर हेर्दाखेरि लालीगुराँसले फल जगमग भएको जङ्गल, यतातिर हेर्दाखेरि चाहिँ सुरक्षा बेस क्याम्पहरूका चाहिँ टुकुटीहरू छन्। यतातिर हेर्दाखेरि यसरी देख्न सकिन्छ। पक्कै पनि हामी भिडियो एकदमै रमाइलो इन्टरटेनमेन्टको भिडियो बनाउने छौँ, हामीसँगै रहनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्छु म केशर ओली, राप्ती मिडिया नेपालबाट। हामी यति बेला बागलुङ जिल्ला प्रवेश गरेर ढोरपाटनमा आइपुगेका छौँ। जुन ब्याकग्राउन्डमा देखेको यहाँ देख्नुभयो बेउडाल्नी भनेर लेख्नुभएको छ। ढोरपाटनको फिल्ड तल देखिरहेको छ। यो गुराँसदेखि पछाडिको भाग सम्पूर्ण यो ढोरपाटनको एरिया हो। यता त सिस्कार आरएससी जङ्गल पर्छ भने होमस्टेहरू बस्नलाई व्यवस्थापन रहेको छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीसँगै रहनुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकजनाको टिकट 100 रुपियाँ लाग्छ भने गाडीको चार्ज चाहिँ यहाँको आरक्षण संरक्षण समितिले लिएको छैन। एकजना ढोरपाटनमा यो गेट प्रवेश गरे बापत एकजनाको 100 रुपियाँ टिकट रहेछ। हामी चाहिँ 13वटा यस्तो टिकट लिएका छौँ। टिकटमा यस्तो लेखेको छ, राष्ट्रिय वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण कार्यालय ढोरपाटन भनेर यहाँ चाहिँ एउटा बोर्ड यो हामीलाई टिकट दिएको छ। प्रति व्यक्तिको 100 रुपियाँ। हामी 13 जना आएका थियौँ र 1300 टिकट लिएर हामी हातमा पारेर हामी त्यो तलतिर प्रवेश गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्ता किसिमका गाडीहरू आइरहन्छन् र हामीले चाहिँ राप्ती मिडिया नेपालको एउटा गाडी लिएर आएका छौँ। हामी साँझ बस्नको लागि, भोलि बिहान घुम्नको लागि पनि हामीले रमाइला रमाइला मिठा मिठा अन्तर्वार्ता तपाईँहरूमाझ पठाउनेछौँ र टाइमले भ्याएसम्म सकेसम्म यहाँको स्थानीयसँग र यहाँका कुनै सरहरूसँग भेट्यौँ भने हामीले यहाँको यथार्थ ढोरपाटनको इतिहास के थियो, ढोरपाटनलाई पछिसम्मको अवस्थामा कसरी उजागर गर्न सकिन्छ, ढोरपाटनको बाटो यो सडक विभागलाई, यहाँको चाहिँ ढोरपाटन नगरपालिकालाई पनि सडकको विषयमा पनि छोटो मिठो कुराकानी।